अछामको मंगलसेन नगरपालिकाको डोजर थन्किएको छ। नगरपालिकामा विभिन्न विकास निर्माणका लागि भित्राइएको डोजर बिग्रिएको लामो समयसम्म मर्मत सम्भार हुन नसक्दा थन्किएको हो। जनप्रतिनिधिहरूले आफ्नो व्यक्तिगत डोजर प्रयोग गरी नगरपालिकाको डोजर थन्क्याएको स्थानीयले आरोप लगाएका छन्। सोही विषयमा नगर प्रमुख पदम बहादुर बोहराले कोही पनि मान्छे नभएकाले मर्मत हुन नसकेको बताउनुभयो।
लागि हामीले धनगढीमा त्यो प्राविधिकलाई बोलाएको, प्राविधिक आउन ढिला भएर यो चाहिँ थन्किएको हो, नभएपछि यो थन्किएको छैन, काम त गरिरहेको छ र अहिले प्राविधिक आइपुगेको छ, अहिले त्यो मर्मत भइरहेको छ, यसको सर्भिसिङ हुन लागेको।
यता डोजर बिग्रिएको लामो समयसम्म पनि विभिन्न बहानामा डोजरको मर्मत सम्भार नगरिएको भन्दै स्थानीय आक्रोशित बनेका छन्।